के आँखैमा आउने सपनी बोलको गीत नायिका मलिका महतको एकल सो हो? आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ। दर्शकवृन्द, नेपाली म्युजिक भिडियोको दुनियाँमा यदि कुनै जोडीलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनु भएको छ र अत्याधिक मात्रामा मन पराउनु भएको छ भने त्यो हो नायक पल शाह र नायिका मलिका महतको जोडी हो। तीनवटा म्युजिक भिडियोमा एकसाथ देखिँदै गर्दा पल शाह र मलिका महतको जोडी अब नेपाली म्युजिक भिडियोको लागि लामो समयसम्मको लागि एउटा यस्तो जोडी बन्दैछ जसलाई हामी सदाबहार जोडीको रूपमा लिन सक्छौँ। यो जोडीले यसभन्दा अगाडि फुलबुट्टे सारी र टाढा भए पनिबाट रेकर्ड ब्रेक त गरिसकेको छ, दर्शकको मनमा अथाह माया पाएको छ र त्यो जोडीको अर्को म्युजिक भिडियो कहिले आउला भनेर प्रतीक्षा गर्नुभएको थियो भने सार्वजनिक भएको छ र यो जोडीलाई दर्शकले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो। आँखैमा आउने सपनीको जुन गीत रहेको छ यो गीतलाई 2 घन्टामै 1,35,000 भन्दा बढी पटक दर्शकले हेर्नु भएको छ। तपाईँलाई जानकारी गरौँ, लगभग 3,000 कमेन्ट र 21,000 लाइक जुन तरिकाले यो गीतले पाएको छ, यो जोडीप्रति दर्शकको माया, प्रेम र विश्वास कति छ भन्ने एउटा उदाहरण यो हो। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, आँखैमा आउने सपनी यसको मेल भर्सन आइसकेको छ र मेल भर्सन पनि सुपरहिट भएको थियो र मेल भर्सनबाट अब फिमेल भर्सन आएको छ र फिमेल भर्सन तपाईँलाई जानकारी गरौँ, विशेष गरी यो गीत जुन रहेको छ यो गीतमा सुनिता थेगिमको आवाज रहेको छ, एकदेव लिम्बू र बियोनको यसमा सङ्गीत र शब्द रहेको छ। तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ दर्शकबिन। र यो गीतको बारेमा भनिराख्नु पर्दैन कि यो गीत आफैमा दर्शकले अत्याधिक मन पराएको एकदमै प्योर लभ स्टोरी गीत हो, जहाँ केटाले केटीलाई प्रेम गराएको देखेको थियो एकदेव लिम्बूको गीतमा भने यहाँ केटीले केटाप्रतिको प्रेम आसक्ति व्यक्त गरेका छन्। एकदमै स्लो पिचमा एउटा जुन मेलोडियस गीत भन्छौँ हामी, जुन सुनिराखौँ जस्तो अझ सिरानीमा राखेर निदाउने बेलामा सुन्दा बहुत आनन्द आउने र मिठो निन्द्रा आउने गीत हो एकदेव लिम्बूले गाएको आँखामा आउने सपनी र सुनिता थेगिमले पनि यो गीतलाई त्यही अनुसार गाएकी छन् र निकै राम्रोसँग गाएकी छन् भन्ने हाम्रो बुझाइरहेको छ। अब यो गीतको अडियोको बारेमा धेरै कुराकानी गर्नु पर्दैन किनकि अडियो आफैमा हिट हो। अब यसको भिडियोको बारेमा कुराकानी गरौँ। भिडियोमा तपाईँलाई जानकारी गरौँ, देखिएका छन् पल शाह र मलिका महत, जसलाई दर्शकले पीएम जोडीको रूपमा भन्नुभएको छ, पीएम जोडीको रूपमा हेर्नु भएको छ र यो जोडीलाई केन्द्र मोसन पिक्चर्सले आफ्नो म्युजिक भिडियोमा मात्र खेल्न पाउने गरी सम्झौता गरेको छ। त्यस कारणले गर्दा यो जोडी एकसाथ आउँदा केन्द्र मोसन पिक्चर्सकै निर्माण बनेको म्युजिक भिडियोमा आउँछ, यसमा त कुनै शङ्का रहेन। तपाईँलाई जानकारी गरौँ, शान थापाको निर्देशन यसमा रहेको छ, अर्जुन तिवारीको यसमा छायाङ्कन रहेको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ दर्शकबिन, सुप्रिम पराजुली यसका सम्पादक हुन् दर्शकबिन। र यो गीतको बारेमा कुराकानी गर्नुपर्दा सबैभन्दा पहिला यो गीत मैले हेरिरहँदाखेरि यो गीतलाई मैले लगभग 10 पटक हेरेपछि यो गीतको म समीक्षा गर्दैछु र यो गीत हेर्दाखेरि मैले चाहिँ यो गीतमा मलिका महतलाई ओन म्यान सोको रूपमा देखेँ, अझ भनौँ ओन वोमेन सोको रूपमा भनौँ यसलाई, किनकि यो गीतको सुरुवातबाट अन्तिमसम्ममा तपाईँले मलिका महत, उनको सुन्दरता, उनको चार्मिङ, उनको जुन एक प्रकारको स्टाइल छ नि त्यो देख्नुहुन्छ। मलिका महत, यदि यो कुरालाई तपाईँले पनि मान्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। मलिका महत त नेपाली म्युजिक भिडियो अझ भनौँ मेलोडी गीतको लागि काम गर्नकै लागि जन्मिएकी एकजना मोडल हुन् भन्नुपर्दा साँच्चीकै यो गलत नहोला, किनकि मलिका महतको जुन सुन्दरता, मलिका महतको जुन क्युटनेस छ र त्यो क्युटनेसमा उनको जुन खालको फिदा बनाउने अभिनय छ नि, त्यो अभिनयले यो गीतमा पनि भुतुक्कै बनाउँछ। यो म्युजिक भिडियो एकदमै कलरफुल छ, यति कलरफुल छ कि यो म्युजिक भिडियोको स्टार्टिङबाट इन्डिङसम्मको जुन यसको कलर, यसको खिचाइ, त्यसपछि यसको जुन तरिकाले यसलाई प्रेजेन्ट गरिएको छ यो बहुतै आनन्द आउने खालको छ। विशेष गरी यसको कलरफुल प्रेजेन्टेसनको चाहिँ यसलाई बधाई दिनुपर्छ निर्देशक शान थापालाई। यो म्युजिक भिडियोमा अझ धेरै कुरा गर्न सक्छ शान थापाले। यो म्युजिक भिडियो तपाईँले हेर्दा कता कता तपाईँलाई फुलबुट्टे सारी जस्तो पनि लाग्छ, किनकि त्यो खालको एउटा भाव आउँछ, त्यो खालको एउटा कन्सेप्ट देखिन सक्छ। तर यो गीतको म्युजिक भिडियोमा धेरै कुराहरू गर्न सकिन्थ्यो, गीतको भाव अनुसार त्यो तरिकाले प्रेजेन्ट गर्न सकिन्थ्यो। मलिका महत र पल शाह बिचको जुन केमिस्ट्री छ त्यो केमिस्ट्री तपाईँले हेर्दा हरेक सर्टहरूमा यो खालको सर्ट यो ठाउँमा चाहिँ यो सिक्वेन्सले चाहिँ साँच्चीकै मन छुन्छ, यो सिक्वेन्स चाहिँ गजब बनाएछन् है भन्ने चाहिँ त्यति साह्रो लाग्दैन। मैले यो म्युजिक भिडियो हेर्दा मलिका महतलाई मात्र देखेँ।
मलिका महतलाई यो म्युजिक भिडियोमा एकदमै मलिका महतको सो देखियो, जहाँ पल शाहले उनलाई साथ दिएका छन्, किनकि यो लेडिज भर्सन हो। लेडिज भर्सन भएको कारणले गर्दा पनि मलिका महत हाबी हुनु कुनै नयाँ कुरो भएन, तर यसमा त पुरा रूपमा मलिका महत हाबी भएकी छन् र मलिका महतलाई उत्कृष्ट एउटा राम्रो गीतमा अभिनय गराउने हो भने उनले एउटा सिङ्गल म्युजिक भिडियोलाई गजबले अथवा कर्लप्पै खाइदिन्छन् भन्ने एउटा उदाहरण पनि छ। एउटा केटी जो एउटा केटालाई स्कुल कलेजबाटै मन पराउँछिन् र मन पराउँदा पनि भन्न नसकेपछि अन्तिममा उसलाई पर्खिरहेकी हुन्छन् र उसलाई आफ्नो जीवनमा आउन र आफूलाई भेट्नको लागि आग्रह गर्छिन् र नआइन्जेलसम्म जुन तरिकाले उनले कागजको एउटा प्लेन बनाएर उडाउँछिन् त्यो अन्तिमसम्म उडाइरहेकी छन्, त्यो देखाउन खोजेका छन् निर्देशकले। र निर्देशकको जुन भिजन छ त्यो भिजनलाई राम्रै मान्नुपर्छ, तर अझै धेरै कोसिसहरू गर्न सकिन्थ्यो, अझै धेरै कुराहरू यसमा गर्न सकिन्थ्यो जसले यो गीतलाई भिडियोलाई अझै बुलन्द बनाउन सक्थ्यो। तर यो गीत कलरफुल छ, निकै सुन्दर छ र मलिका महत निकै नै राम्रो देखेकी छन्। मलिका महतको सुन्दरताको जति प्रशंसा गर्दा पनि सकिँदैन, उनी रानी देखेकी छन्। र म्युजिक भिडियोको यदि अब कोही क्विन हो भने, म्युजिक भिडियोमा यदि कसैले अब एक छत्र राज गर्छ भने त्यो मलिका महत हुन्। दर्शकबिन, उनी त्यति राम्रो देखेकी छन् र उनी म्युजिक भिडियोमा र लभ स्टोरी फिल्म, अझ त्यो पनि मेलोडी गीतका लभ स्टोरी भाव बोकेका म्युजिक भिडियोमा काम गर्नकै लागि जन्मिएकी हुन् भन्दा फरक पर्दैन। मलिका महतले राम्रा गीत चुज गर्नुपर्छ र उनलाई केन्द्र मोसनले जुन तरिकाले प्रेजेन्ट गरेको छ, जुन छवि उनको देखाइदिएको छ केन्द्र मोसन पिक्चर्सले, जुन कलर क्लियरिटी देखाइदिएको छ मलिका महतको, त्यो गजब छ। पल शाह ह्यान्डसम देखेका छन्, तर उनी मलिका महतको यो गीतमा सपोर्टिङ क्यारेक्टरको रूपमा देखिएका छन्, उनी सपोर्टिङ पारामा देखिएका छन् दर्शकबिन। त्यस कारणले गर्दा आँखैमा आउने सपनीको जुन फिमेल भर्सन छ यो मलिका महतको एकल सो हो भन्नुपर्छ, अरू सबै ठिक छ। यो गीतले पनि केही मात्रामा रेकर्ड राख्छ होला, किनकि 2 घन्टामा 1,35,000 भन्दा बढी दर्शकले हेर्नुभएको छ। एउटा सुपरहिट गीत हो जसलाई 1 करोड 30 लाखभन्दा बढी पटक हेरिसकिएको छ र त्यो गीतको फिमेल भर्सनमा फेरि पनि मलिका महतले आगो बालेकी छन् भन्नुपर्छ। तपाईँलाई कस्तो लाग्यो? पीएम जोडी फेरि आएको छ एउटा गीत लिएर केन्द्र मोसनमा र केन्द्र मोसन जसले क्वालिटी, उत्कृष्ट क्वालिटीका म्युजिक भिडियो बनाउने जुन बाचा गरेको छ त्यो बाचा यहाँ पनि पुरा गरेको छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई आजको हिट नेपालको समीक्षा कस्तो लाग्यो, तपाईँलाई गीत कस्तो लाग्यो, सबै कुराहरू कमेन्ट गर्नुहोला र हिट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला।